यहाँहरूलाई स्कटनेपाल.कममा हामीसँग हुनुहुन्छ हाम्रो शान्ति नेपाली समाजका प्रेसिडेन्ट प्रवीण खरेलज्यू। आज हामी नोटिङहाम नेपाली मेलामा चाहिँ सहभागी छौँ। यहाँलाई कस्तो लाग्छ, यहाँको केही जानकारी चाहिँ यहाँबाट चाहिँ हामी लिनेछौँ। हजुर नमस्कार।
नमस्कार टिकाजी। आजको यो नेपाली मेला नोटिङम नेपाली समाजले आयोजना गरेको अत्यन्तै हर्षोल्लासपूर्ण वातावरणमा सम्पन्न हुन गइरहेको छ। हामीलाई एकचोटि हामी फेरि नेपाल पुगेको अनुभव भइरहेको छ। बेलायतको धेरैजसो सहरबाट चाहिँ धेरै सङ्घ संस्थाहरूबाट महानुभावहरू यहाँ सहभागी हुनुहुन्छ। अत्यन्त हर्षोल्लासमय छ। यसरी नै फेरि पनि मनाउन पाइयोस् भन्ने चाहिँ मेरो चाहना छ र नोटिङम नेपाली समाजलाई र यहाँ सम्पूर्ण उपस्थितलाई म हार्दिक धन्यवाद र आउँदै गरेको तिजको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
यस्तै गरेर हाम्रो बर्मिङहाम मेला पनि छिट्टै आइरहेको छ, त्यसको बारेमा पनि थोरै एउटा पूर्व जानकारी।
बर्मिङम मेलाभन्दा पनि आउँदो 19मा चाहिँ हाम्रो भलिबल टुर्नामेन्ट छ त्यहाँ, त्यसमा सामान्य रमाइलो कार्यक्रम पनि हुन्छ र लगतै 2 सेप्टेम्बरमा शान्ति नेपाली समाज बेलायतद्वारा तिज विशेष कार्यक्रम लिएर आएका छौँ। त्यस कार्यक्रममा सबैजना उपस्थित भइदिनु हुन पनि म आज यो स्कटनेपाल.कमबाट चाहिँ सबैलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
Thank you Praveenji. हामीसँग मैले यहाँ देखिरहेको छु, हामीसँग कलाकार टिका सानोजी आइसक्नु भएको छ। टिका सानो हजुरलाई welcome छ यहाँ। अनि हामीसँग सुमनजी यहाँहरूलाई welcome छ।
एकदम धन्यवाद।
कस्तो लागिरहेको छ यो?
आँखामा के पर्यो के भर्खरै?
हजुर,
आँखामा के पर्यो? हावाले?
ए हजुर हजुर,
सबैलाई नमस्ते, धेरै धेरै धन्यवाद हामीलाई यो भिडियोमा समावेश गर्नुभएकोमा। अनि सबैमा मिठो माया सम्झना छ। Thank you so much.
thank you. यहाँको केही दुई चार शब्द, यहाँलाई कस्तो लागिरहेको छ?
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो दर्शक महानुभावहरूलाई एकदमै रमाइलो भइरहेछ। यो परदेशको ठाउँमा पनि यति धेरै नेपालीहरूको भिड होइन, यता सारी चोलीमा सजेर हाम्रो चेलीबेटीले स्टेजमा गीत गाउँदै हुनुहुन्छ। यो माहौल देख्दा हामी युकेमा होइन नेपालमै छौँ जस्तो मलाई महसुस भइरहेछ। धेरै रमाइलो लागिरहेछ। धेरै धेरै धन्यवाद सर है। ल।
Fantastic, fantastic, thank you so much यहाँहरूलाई। दर्शकवृन्द, हामीहरू यो नटिङहाम मेलामा अहिले रमाइरहेका छौँ। अहिले यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ नटिङहाम नेपाली समाजको आमा समूहको यो भजन कीर्तन यहाँ हाम्रो निरन्तर भइरहेको छ। ल दुई चार शब्द यहाँलाई जाओस्। आजको यो कस्तो महसुस गर्नुभएको छ हाम्रो यो नटिङहाम मेला?
सम्पूर्ण यो नेपाली समाज नोटिङमले पछिल्लो वर्षदेखिबाट आयोजना गरेको दोस्रो मेला हो। यसमा जति पनि मिडल्यान्ड तथा वरपरका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो संस्कृति कलाहरू बचाउने र यहाँका जति पनि व्यवसायीहरू छन् उनीहरूलाई पनि एक आपसमा यस्ता कार्यक्रमहरू गर्नमा प्रोत्साहित गर्ने र उहाँहरूबाट चाहिँ सहयोग लिने र आफै भाइचाराहरू बढाउने उद्देश्यले यो कार्यक्रम सुरु गरिएको र यो राम्रो भइरहेछ। अब आज अलिकति उपस्थिति एक्सपेक्टेडभन्दा कम हो, किनभने अहिले अलिकति युकेमा पनि अलिकति त्यो गलत रुमर फैलाइएको छ, त्यसले गर्दाखेरि केही समस्या हुन्छ कि भनेर आएका छैनन्। फेरि पनि उपस्थिति राम्रै छ। उता भोलिबल भइरहेछ, यता स्टलहरू लागिरहेका छन्, स्टेज कार्यक्रमहरू भइरहेछन्, कलाकारहरू पनि बस्दै आउनुभएको छ। यहाँ नोटिङम तथा वरपरबाट आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले भरपुर आनन्द लिनुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुरलाई मलाई बोल्न दिनुभएको।
Thank you, thank you, thank you. नमस्कार यहाँहरूलाई। हाम्रो चाहिँ गोविन्द खरेलज्यू, आजको यो विशेष नटिङहाम मेलामा को बारेमा थोरै दुई चार शब्द।
हजुर, thank you टिकाजी अवसर दिनुभएकोमा। यहाँहरूलाई सर्वप्रथम स्वागत छ नेपाली मेला नटिङम मेलामा। यसमा चाहिँ उपस्थित विभिन्न ठाउँबाट मिडल्यान्डका अध्यक्षहरू, मिडल्यान्डका सम्पूर्ण सङ्घका चाहिँ सङ्घ संस्थाका अध्यक्षहरू यहाँ आउनु भएको छ। के अरे सामाजिक अभियन्ताज्यूहरू आउनु भएको छ, बिजनेस अन्टरप्रेनर्सहरू यहाँ आउनुभयो। अर्लियर हामीसँग एमपी लिलियन पनि आउनुभयो।
अनि सेरिफ आउनुभयो, डेपुटी मेयर हाम्रो चाहिँ भीम सारूजी यहाँ आउनुभयो। नेपाली समाज नटिङमद्वारा आयोजित नेपाली मेलालाई माया गरेर जहाँबाट आउनुभएछ उहाँहरूलाई चाहिँ स्वागत गर्दै यो मेलाको विशेषता हामीले विभिन्न क्षेत्रबाट दर्शाएका छौँ। खानपान, वेशभूषा, सांस्कृतिक कार्यक्रमहरू र चाहिँ एकदमै के अरे प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति, दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति र नेपाली संस्कृतिमा जो चाहिँ उपस्थित हुनुभएको छ, वेशभूषा लगाएर उपस्थित हुनुभएको छ, यो नै हाम्रो चाहिँ नेपाली समाज नटिङम तथा मिडल्यान्डको चाहिँ एउटा विशेष मेला जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद छ। यति भन्दै बिदा हुन्छौँ।
यो अवसर पाउनु हाम्रो लागि चाहिँ एउटा सौभाग्य हो।
हस्त नमस्कार।
यो दोस्रो पटक गरिएको मेला हो।
अझ एउटा झ्याउरे रहेछ ल।
आशा छ कि अब आउने दिनहरूमा हामीले चाहिँ मिडल्यान्डभरिका सङ्घ संस्थाहरूलाई एकबद्ध बनाएर एउटा मिडल्यान्ड मेला नै मिडल्यान्ड नेपाली मेलाको रूपमा चाहिँ हामीले आयोजित गर्नेछौँ, गर्न सक्नेछौँ र हजारौँ सङ्ख्यामा नेपालीहरूलाई चाहिँ एक ठाउँमा जमघट गराउन सक्नेछौँ भन्ने कुरामा विश्वास छ।
यो बिचमा छोटो आसन गर्नलाई म जोड्न चाहेँ। पछिल्लो समयकी निकै लोकप्रिय गायिका, जसका गीतहरू तपाईँहरूले धेरै सुन्नुभएको छ, जसका लाइभ दोहोरीहरू अझ धेरै सुन्नुभएको छ।
Thank you so much once again, यहाँहरू आइदिनु भयो र यसलाई यो म्यासेजलाई चाहिँ विश्वभरि फैलाइदिनु भएकोमा टिकाजीलाई चाहिँ विशेष धन्यवाद। Thank you.
हँसिली गायिका, रसिली गायिका, अत्यन्तै मिठा मिठा
Thank you so much यहाँलाई। यहाँका केही दुई चार शब्द जाओस्, आज कस्तो लागिरहेको छ यो
Thank
live
मेलामा सहभागी
you,
दोहोरी
भएर, आफ्नो नाम सहित बताइदिनु होला।
thank you टिकाजी।
recording गीतहरू थुप्रै भएका पछिल्लो समयमा
म कमल भण्डारी, ग्रान्थाममा बस्छु। हाम्रो छिमेकी नोटिङम समाजले चाहिँ यस्तो आयोजना गरेको दोस्रोचोटि, पहिला पनि आएको थिएँ।
गीत बहिनीको आवाजबाट हामी सुन्छौँ। बहुचर्चित लोक तथा दोहोरी गायिका प्यारो बहिनी टिका सानुलाई स्टेजमा अतिथि कलाकारको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
पहिलाभन्दा अहिले चाहिँ केही व्यवस्थित गर्न खोजिएको छ, तर अहिलेको समय बाहिरको हल्ला आदि कुराहरूले गर्दाखेरि चाहिँ
सबैले एकपटक हात माथि गरेर ताली बजाइदिनु होला, उहाँलाई welcome गर्नुहोला। त्यसै गरी पछिल्लो समयका निकै कुशल दोहोरी गायक, मोडल, बडो ह्यान्डसम गायक, अत्यन्तै प्रिय भाइ, जसका थुप्रै लाइभ दोहोरीहरू, थुप्रै रेकर्डिङ गीतहरू तपाईँले अत्याधिक रूपमा मन पराउनु भएको छ।
अनि पहिलाभन्दा अहिले चाहिँ विशेष हुन खोजेको छ, तर समय त्यस्तै भएको कारणले सहभागिता कम हो कि भन्ने मात्रै हो। तर अहिले गोविन्दजीले भनिसक्नुभयो, यसलाई अलि ब्रोड हिसाबले not only नटिङ्गम मेला, मिडल्यान्ड मेलाको रूपमा चाहिँ लियो भने, र यो भारी यति गाह्रो छ, मैले आएदेखि हेरिरहेको छु।
प्रिय भाइ सुमन परियारलाई अतिथि कलाकारको रूपमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम सम्पन्न गर्ने च्यालेन्ज चाहिँ सुरुबाट नै साथीहरू यति लगाइराख्नु भएको छ।
झिल्के भएर आउनु भएको छ, ढाका टोपी ढलक्क ढल्काएर
अहिले यहाँ त रमाइलो छ। अब यो कस्तो लाग्यो भन्नभन्दा पनि पिक्चर आफै बोल्छ भने जस्तो छ।
हामी कलाकारहरू पनि एकैछिन आउनु हुनुहुन्छ, आसन गर्नलाई जोड्दै जानेछौँ।
ल thank you.
होला भने एउटा टोली भाका सबैले सुनेर मजा गरौँ।
त्यही पनि सबैलाई अनि यो कार्यक्रमको शुभकामना दिन चाहन्छु। यो आउने वर्ष अरू राम्रो होस्।
अलिकति नजिक नजिक आउँ, टाढा टाढा रहने दाजुभाइ दिदीबहिनीहरू सबै,
Thank you.
Thank you so much यहाँहरूलाई।
बुवा आमाहरू सबै नजिक नजिक आएर मनोरञ्जन लिनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीसँग यो हामीसँग दाजुभाइ थोरै नमस्कार यहाँहरूलाई, हाम्रो skirtnepal.com हाम्रो।
हाम्रो के अरे त्यो स्कट, Thank you टिकाजी है। हजुरले यो मेला सम्बन्धी नै कुरोहरू गर्नुभयो होला। यो विगत केही वर्षदेखि यो नटिङ्गम समाजले यो मेला आयोजना गर्दै गरेको छ। यो एउटा मिडल्यान्डको सबभन्दा ठुलो एउटा यो मेला पनि हो। यो यस्तै हुँदै जाओस् भन्ने हामी चाहेका छौँ र एउटा सानो अहिलेको यो परिस्थितिको कारणले गर्दाखेरि केही सहभागिता भए पनि विशेष गरेर नेपालको कला संस्कृति झल्काउने, यहाँ मिडल्यान्डमा बस्ने र युकेभरि बस्ने सबै साथीहरूलाई मिडल्यान्डमा ग्यादरिङ गर्ने एउटा शुभ अवसर पनि हो र यो कार्यक्रमहरू सफलताको कामना गर्दै मलाई दुई चार शब्द राख्न दिनुभएका धन्यवाद व्यक्त गर्दछु। Thank you.
Thank you so much यहाँहरूको लागि। हाम्रो चाहिँ अब यो प्रोग्रामले एकदमै बढ्दो क्रममा छ।
उकालीमा टेक्ने लौरी समाउनुमा बाङ्गो, उकालीमा टेक्ने लौरी समाउनेमा बाङ्गो, कसले देख्ला न खोको तिर्खो, कसले देख्ला नाङ्गो।
हो, हाम्रो महेश, हामीसँग महेश अधिकारीजी हुनुहुन्छ, यहाँहरूका दुई चार शब्द जाओस् आजको।
हजुर नमस्कार सबैमा। आजको यो नटिङ्गम नेपाली समाजले आयोजना गरेको नेपाली मेला यो दोस्रो संस्करण हामी मिडल्यान्डभरिबाट जुटेका छौँ। रमाइलो माहौल छ, कलाकारहरूको चाहिँ एकदमै जमघट छ र एउटा हामी विदेशमा रहने नेपालीहरूको भ्रातृत्व, एकता र चाहिँ हाम्रो एउटा आफ्नो संस्कृति सबैलाई जगेर्ना गर्न, जोगाउन र चाहिँ हाम्रो एकबद्धता कायम गर्न पनि हामीले चाहिँ आजको मेलालाई चाहिँ एउटा मिडल्यान्डमै एउटा कोसेढुङ्गाको रूपमा लिएका छौँ। राम्रो गइरहेछ। राम्रो नेपाली खाना परिकार, नेपाली सरसामानहरूको बिक्री वितरण र चाहिँ आजको चाहिँ सुन्दर रमाइलो मौसमले पनि यसलाई साथ दिएको छ। कलाकारहरूको रमाइलोले सबैजना आनन्दित हुनुहुन्छ। धन्यवाद यसो त बोल्न दिनुभएकोमा। Thank you.
Thank you so much. यहाँ महेश अधिकारीजी हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसो हजुरले बोल्ने?
आकाशको पल्लो छेउमा नभई लाखे तारा, आकाशको पल्लो छेउमा नभई लाखे तारा,
सबै हेर्नमा सबै व्यस्त हुनुहुन्छ आजको माहौल।
रानी पोते छालाला उन हुँदैन र, छ माया छ त भन्न हुँदैन र, ए रानी पोते छालाला उन हुँदैन र, छ माया छ त भन्न हुँदैन र, ए रानी पोते छालाला उन हुँदैन र, छ माया छ त भन्न हुँदैन र, ए रानी पोते छालाला उन हुँदैन र, छ माया छ त भन्न हुँदैन र, ए छ माया छ त भन्न हुँदैन र। सानो सानो गाईको बाछी नाम राखेको बेले, सानो सानो गाईको बाछी नाम राखेको बेले, लुगा धुने साबुनले माया धुने खेले।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। अगेन हामीसँग हुनुहुन्छ शशाङ्क शर्माजी, यहाँको बेलायतको युवा व्यवसायी अनि एकदमै हाम्रो यो आजको विशेष गरेर यो नेपाली मेलाको लागि यहाँको ठुलो नै विशेष यहाँको भूमिका छ। यहीँबाटै सुनौ दुई चार शब्द।
हजुर, धन्यवाद टिकाजी। यो स्कट नेपाल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शशाङ्क शर्माको तर्फबाट हार्दिक नमस्कार गर्दछु। आज यो नटिङ्घम नेपाली समाजले आयोजना गरेको नटिङ्घम नेपाली मेला हो। यसलाई 2 वर्ष पहिला मिलियन स्थित मिलियनको एक छाता सङ्गठन साझा नेपाली समाजले सुरु गरेको थियो र साझा नेपाली समाजले सबै कार्यक्रमहरू सुरु गरेका कार्यक्रमहरू पनि उसले अरू स्थानीय समाजलाई दिने गर्दछ। त्यसै अनुसार साझा नेपाली समाजले सुरु गरेको यो मेला मिलियन नेपाली मेलालाई नटिङ्घम नेपाली समाजले सञ्चालन गरोस् भनेर साझा नेपाली समाजले छाडेको थियो। र यो मेला गर्नुको मुख्य कारण के हो भने हाम्रो नेपाली पहिचान झल्काउने, हाम्रो नेपाली कला र संस्कृतिको बेलायतमा प्रचार प्रसार गर्ने र नेपाली बजार जो हामीसँग छ त्यसको यहाँ प्रवर्धन गर्ने हिसाबले यो मेलाको आयोजना गरिएको हो। र विविध समस्याहरूको बावजुद पनि यहाँ अनेक रुमरहरू थियो, रियोट हुने, हुलदङ्गा हुने, त्यो कारणले गर्दा पनि यो उपस्थिति त्यति नराम्रो उपस्थिति रहेको छैन र नेपालबाट कलाकारहरू आउनुभएको छ, पत्रकारहरू आउनुभएको छ। यो आजको कार्यक्रमलाई पत्रकारहरू मार्फत हामीले नेपालमा पनि पुर्याउनेछौँ र गैर आवासीय नेपाली रहेका विभिन्न ठाउँहरूमा पनि उहाँहरूले पुर्याउने काम गरिराख्नु भएको छ। त्यस कारणले पनि मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम पक्कै पनि सफल हुन्छ। हामी सबै मिलियनवासी नेपालीहरू यो कार्यक्रममा आएका छौँ र तपाईँहरू नआउनु भएको छ भने पनि यसै मिडिया मार्फत यो कार्यक्रमलाई हेरेर मजा लिनुहोस्, एउटा नेपाली पहिचानलाई बेलायतमा बचाउनुहोस् भन्ने म अनुरोध गर्दछु। हवस्, धन्यवाद टिकाजी। अरू केही छ?
सानो सानो गाईको बाछो नाम राखेको बेले अरे, सुन्नुभयो त?
Thank you so much. यहाँले के बोल्न चाहनुहुन्छ आजको मेला सम्बन्धीमा? हामीसँग रमेश लामिछानेजी हुनुहुन्छ।
सानो सानो गाईको बाछो नाम राखेको बेले, लुगा धुने साबुनले माया धुने केले।
धन्यवाद टिका सर।
कति राम्रो शब्द गाउनुभयो, मनालाई।
यो अहिले यो
सबैले उहाँहरूको लागि एकपटक सबैले ताली बजाउँ।
टिभी युट्युबमा यो हाम्रो संस्कृति र यो तिज पर्वलाई नै व्यङ्ग्याउने किसिमका यस्ता अश्लील, अलि अभद्र, अमर्यादित खालका सङ्गीतहरू आइराखेको उसमा यो नटिङ्घम समाजले एउटा चाहिने पुरानो हाम्रो चाहिने संस्कृतिको आभास दिएको छ।
उहाँहरूलाई हामी धन्यवाद टक्राउन साथै राम्रो कोसेली प्रस्तुत। अब यहाँ धेरै प्रस्तुतिहरू छन्, हामी फटाफट ती प्रस्तुतिहरूलाई अगाडि बढाउनु पर्छ। हाम्रो टिका सानुजी, सुमन परियार भाइ आइसक्नु भएको छ।
महिला दिदीबहिनीहरूले चाहिने तिज गीत गाउनुभएको छ।
अब अन्य कलाकारहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ भने सूर्य खड्काज्यू, सचिन चौधरीका ईश्वरी खड्का, त्यसै गरी रवि लामिछाने,
यसले चाहिँ विदेशमा बस्ने नेपालीले आफ्नो संस्कृतिप्रति कति संवेदनशील छन् भन्ने कुराको चाहिँ नि जानकारी दिएको छ भन्न चाहन्छु।
रेणुका भट्टराई र सुशीला Gautam
धन्यवाद, धन्यवाद sir.
Thank you so much यहाँलाई।
स्टेजको वरिपरि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको निकै तीव्र गतिमा अघि बढी।
हामी आज नटिङ्घम मेलामा यो खानपिनको व्यवस्था रहेछ, के खाँदैछ ल भन्नु।
मैले सेलरोटी अनि आलुको अचार अनि तपाईँ पोर्क पनि छ, एकदम मिठो पोर्क बनाउनु छ, एकदमै मिठो खाना। यो अल्ट्रासाउन्डमा रहेको छ यो रेस्टुरेन्ट चाहिँ डी लाउन्ज भन्ने। यो तुलबहादुर गुरुङ दाइले को यो चाहिँ साह्रै मिठो खाना ल्याउनु भएको छ, राम्रो छ, मिठो छ सबै कुराहरू। आएर सबैजनाले आएर खाएर इन्जोय गर्नु होला। Thank you.
Thank you, thank you Prakashji. सेलरोटीहरू मिठो मिठो खाना यहाँ देखिरहेका छौँ। ल थोरै बोल्न मिल्छ? ल के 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 खाना छ भन्नु
जी।
ल नमस्कार नमस्कार।
आज हामीसँग सेलरोटी, आलुदम, पोक बेली, पोक चप, पोक मोमो, मोमोहरू भनौँ, त्यसको साथसाथमा चटपटे र आलु चप पनि छ।
हो ल, एकदमै एकदमै खुसी लाग्यो नटिङहाम मेला।
हजुर।
यहाँ देखिरहेको छु नटिङहाम मेलामा नेपाली पसलमा। यो थोरै बोल्न मिल्छ? के के छ यहाँहरूलाई, कस्तो लागिरहेको छ? पहिलो पटक आउनुभएको यहाँ? ल बोल्नै आउँदैन
नेपाली मेला छ हाम्रो नोटिङहाम समाजको नेपाली मेला युकेमा मेला आएको छ भन्ने, अरू के गर्ने ल हुनु हेर्नु।
हजुर? अनि सामानहरू कतिको बिक्री भइरहेछ?
एकदम धमाधम एकदम बिक्री भइरहेछ।
हो, तिजको बेला आइरहेछ है।
तिजको बेला आइरहेछ। हजुर, यति नै हो, अरू त केही।
Thank you thank you.
यो नि
यो चाहिँ साडी चोलोहरू के के छ यहाँ?
हजुर, हाम्रोमा साडी चोलो, टप्सहरू अनि पोतेहरू, सबै नेपाली सामानहरू, घटकोहरू छ। हजुर, यहाँ सपको चाहिँ मेन चाहिँ उहाँ हुनुहुन्छ, मुना दिदी।
ए उहाँ हो? ए ल हजुरलाई नमस्कार।
हजुर।
हजुरको व्यापार कस्तो भइरहेको छ यहाँ नटिङहाम मेला?
राम्रो भइरहेछ नि, thank you.
हजुर
हजुर, राम्रो भइरहेछ, thank you.
राम्रो छ।
हजुर,
अनि हाम्रो चाहिँ कहाँ हुनुहुन्छ तपाईँको सप चाहिँ, एल सप कहाँ छ?
अहिले अनलाइन बेचिरहेको छु, नटिङमदेखि नै हो।
अनलाइनमा कसरी यहाँ दर्शकहरूले थाहा पाउनु?
हजुर, मैले मेनली टिकटक अनि सोसियल मिडियाहरूमा।
अनलाइनमा के नामबाट?
कोसेली।
कोसेली।
हजुर,
ए हजुरको सो नाम?
मुना कन्डेल।
Thank you. Thank Nottingham मेलामा कस्तो भइरहेछ व्यापार दिजु?
ठिकै भइरहेछ। खाँदैछु दाजु, म खाँदैछु।
हजुर ए हो, ल खाएर सिद्धाउनुहोस्। अनि यो राम्रो राम्रो साडी देखा पर्यो यहाँ, तिजको माहौल आइरहेको छ होइन? अनि
ठिकै भइरहेछ भनौँ न, रमाइलो छ। अहिले स्टेजकै अगाडि परिरहेछौँ, यसो व्यापार पनि गर्दै इन्टरटेनमेन्ट पनि भइरहेछ।
यो पहिलोपटक आउनुभएको यहाँ?
हजुर हजुर,
अनि तपाईँहरूको सप कहाँनिर छ?
हाम्रो एल्सबरीतिर साइडमा।
हो कि होइन?
हजुर
अनि अनलाइनमा पनि किन्न पाउँछ यो?
हजुर, अनलाइनमा इन्स्टा टिकटकबाट गर्न सक्नुहुन्छ नि।
गीत गाउने हाम्रो सुशान्त घिमिरेलाई खोइ त हजुरको एकपटक
हजुर,
एकदमै राम्रो राम्रो लाग्यो होइन? तिजको माहौल आइरहेको छ, रङ्गी बिरङ्गी साडीहरू है।
असाध्यै
हस् त, धन्यवाद।
Thank you so much.
गीत गाउनुभयो हाम्रा युवा साथीहरू, युवती साथीहरू आज बढी मजासँग चाहिँ झुम्नुभयो होइन र? हो नि?
नमस्कार।
अब भने अब ढिला नगरिकन
के छ के छ मेला कस्तो लागिरहेको छ आज?
हजुर, एकदम रमाइलो लागेको छ, तर मान्छे एकदम कम भएको छ आजकल।
अहिले त्यति धेरै छैन जो पहिलो
अहिले त्यो पछिल्लो पहिलोको जस्तो पछिल्लो जस्तो त्यो कम छन् अहिले। अहिले समय नै त्यस्तो भएर होला खास।
अलिकति अब यो बेलायतको थोरै धेरै अहिले पछिल्लो समयको होइन माहौलले गर्दाखेरि पनि अलिकति मान्छेहरू
अहिले माहौलै त्यस्तो भएर त्यसो अरू त ठिक छ, रमाइलो छ। वेदरले पनि साथ दिएको छ।
अहिले चाहिँ वेदर अलिकति घाम पनि चर्केको छैन होइन?
वेदरले पनि साथ दिएको छ।
Thank you.
सबैले ताली बजाउँ होइन, मजासँग चाहिँ रबिन लामिछानेलाई हेर्नु, झिल्के दौरा सुरुवाल लाएर
हामी सपिङकै क्रममा छौँ। यहाँ राम्रो राम्रो चुराहरू, पोतेहरू के के किन्दै हुनुहुन्छ यहाँ नटिङहाम मेलामा आज?
रबिन भाइको टिका बहिनीको
किन्दैछौँ, हेर्दैछौँ हजुर।
हेर्दै हुनुहुन्छ।
होइन र?
के छ हजुर? नमस्ते। यो चाहिँ हाम्रो कहाँ छ यो अनलाइन हजुरको यो आज पहिलोपल्ट?
स्टाइल हन्ट हो।
हजुर,
त्यसै गरी
नटिङममै हो।
नटिङहाममै हो। के नामबाट छ, कहाँनिर छ सब?
स्टाइल हन्टबाट।
ए अनलाइनमा पनि पाउँछ?
पाउँछ अनलाइनमा।
ए thank you so much यहाँहरूलाई।
स्टार लाग्छ मलाई प्यारो भाइ चर्चित लोकदोहोरी गायक, पछिल्लो समयमा सीताकी माइती भन्ने अत्यन्तै लोकप्रिय तीज गीत आएको छ, ढुङ्गे धारा लगायतका थुप्रै गीतहरू छन्। सूर्य खड्काज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
के छ यहाँहरूले चाहिँ हामीसँग हुनुहुन्छ?
सर नमस्ते। हजुर।
नमस्कार। थोरै धेरै आजको यो कस्तो भइरहेको छ नेपाली मेला?
पछिल्लो समयकै निकै लोकप्रिय दोहोरी गायिका,
हजुर, thank you टिका सर। आज नेपाली मेला यो हाम्रो नेपाली समाज नटिङहामले गरेको यो दोस्रो संस्करण भन्छ, दुई वर्ष दोस्रो वर्षमा चलिरहेछ।
चर्चित दोहोरी गायिका रेणुका भट्टराई, सुन्दरी गायिका चाहिँ अतिथिको
निकै नै रमाइलो छ, मौसमले साथ दिइरहेछ, पब्लिकहरू टन्नै, अब हजारौँ पब्लिक हुनुहुन्छ यहाँ देख्न सकिन्छ होइन। नेपाली कला संस्कृति भाषा खानाहरू त्यस्तै खालको निकै नै मनोरञ्जन छ टिका सर। यसमा यो हामीले खास गरिकन नेपाली संस्कृति बच्चा भाइ बहिनीहरूलाई विशेष गरी हामी यहाँ छौँ, यसरी जमघट गर्न सकिन्छ है, हाम्रो यस्तो यस्तो हुन्छ भन्ने हिसाबले हामीले देखाउन खोजिरहेछौँ। यो अति नै राम्रो देखिएको छ। दर्शकवृन्दहरू जति पनि हेर्नुभएको छ, कृपया नजिक हुनुहुन्छ भने प्रत्यक्ष आएर हेर्न सक्नुहुन्छ। यदि प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ भने पनि हामी बेलायतमा बसेर पनि यसरी नेपाली संस्कृतिलाई झल्काउने खालको एउटा काम गर्दैछौँ, त्यसमा गर्व लाग्छ। Thank you sir.
Thank you, thank you Mukundaji, thank you so much, thank you so much यहाँलाई।
यो बीचमा छोटो आसन ग्रहणलाई पनि जोड्न चाहे। नवलपुर समाजका अध्यक्ष आदरणीय मीरा सापकोटाजीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यतातिर खानपिनको व्यवस्था
तथा
निकै नै मिठो मिठो मोमोहरू देखिरहेको छु।
हजुर,
यहाँ चाहिँ हाम्रो पसलको नाम के छ अनि कतिको व्यापार भइरहेको छ?
हाम्रो Gorkha catering services, Gorkha catering services.
हजुर, ए गोर्खा क्याटरिङ सर्भिस नटिङहाममै हो?
हजुर हजुर, होइन, हामी अल्डरसटदेखि आएको।
ए अल्डरसटबाट आउनुभएको होइन?
हजुर हजुर,
कतिको व्यापारहरू भइरहेछ? औ निकै नै
त्यही त,
ठिक ठिकै।
अब माहौल होइन,
हजुर,
कति
ठिकै होइन?
अब एउटा
भर्खरै भएको छ, धेर छैन।
ओहो, यो के हो?
भजन चाहिँ सुन्नु पर्यो।
आलुदम,
आलुदम। ओ हो हो, अनि यो चिकन होइन?
गाउँदै गर्नुपर्छ, भएपछि अलिकति मन पवित्र हुन्छ होइन र?
चिकन, बार्बिक्यू चिकन,
अनि यो पनि भयो, यो चाहिँ रोटीहरू भयो, मोमो होइन?
सेलरोटी, मोमो, पोकबेली।
हाम्रो पोर्क बेली छ।
ए हजुर हजुर, ए ल ठिकै ठिक छ।
यसले छेलिदियो, यो झिक्नुपर्छ क्या हो।
होइन ठिकै छ, देखिरहेको छ, देखिरहेको छ, देखिरहेको छ।
चिउरा
चिउरा होइन? ओहो, हेर्दाखेरि खाम खाममा जस्तो लागिरहेको।
अनि खाम खाम छ यहाँ।
अनि यो के हो?
चटनी, मोमोको चटनी, मोमोको चटनी।
मोमोको चटनी। ए ल, thank you.
हाम्रो साझाको हाम्रो ट्रस्टी आदरणीय गोमा पौडेल दिदीलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो आज
के शालिग्राम?
नेत्र खरेलज्यूलाई भेट भयो यहाँनिर।
औ नमस्ते।
आजको नेपाली मेलामा हजुरलाई स्वागत छ, कस्तो लागिरहेको छ?
एकदम आनन्द आएको छ, नेपालको झल्को एकदम मेटेको छ। फर्स्ट अफ अल टिका अधिकारी हाम्रो चाहिँ बचपनदेखि नै एउटा साथी, अनि चाहिँ एउटै ठाउँमा हामी हुर्केका, एउटै स्कुल पढियो भनौँ पनि। अनि चाहिँ दुबईदेखि हाम्रो यात्रा लन्डनसम्मको भयो, उसपछि स्कटल्यान्ड, स्कटल्यान्ड हुँदै बर्मिङहाम, म चाहिँ लिभरपुलमा बस्छु। र हाम्रो यो मित्रता सधैँभरि कायम रहोस् भने तिम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्ने, लाइक गर्ने गर्नुहोला भन्नु पनि चाहेँ। र यो मेलामा यस्तो रमाइलो लाग्यो कि हामीले केही न केही नेपालको झल्को मेट्यो र सबै स्टलहरू छन्, मोमोदेखि बियरदेखि सबै चिज एउटा नेपालको गाउँघरको जस्तो छ र यसलाई अगाडि बढाउन पर्छ। म पनि लिभरपुलमा पनि सुरु गरौँला भन्ने सोचेको छु भन्दै दुई शब्द यही टुङ्ग्याएँ। धन्यवाद।
Thank you, thank you. हामीसँग हुनुहुन्थ्यो नेत्र खरेलजी लिभरपुलबाट all the way. Thank you so much यहाँहरूका दुई शब्दको लागि। यहाँ चाहिँ अब रक्सीको व्यवस्था पनि रहेछ। अनि यस्तै मोमोहरू यहाँ के के पाउँछ?
चटपटे, पानीपुरी, मोमोज, मोमोज,
अच्छा, चटपटे, पानीपुरी, मोमो,
lassi as well.
Lassi.
हजुर।
ए अनि हाम्रो सप चाहिँ ओरिजिनल कहाँ छ?
Birmingham, Dudley, Dudley.
डडलीमा। Thank you, thank you so much. ओहो नमस्ते। ल हेर्नु कस्तो संयोग हेर्नु, सुशीलाजीसँग भेट भर्खरै भेट भयो हेर्नु।
नमस्ते सबैजनालाई।
अनि के साह्रैमा हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
आज कस्तो लागिरहेको छ? अस्ति मेरो गुल्मी जिल्ला समाज प्रोग्राम मिस भयो, म आउन चाहेर मैले आउन पाइनँ होइन।
हजुर, हजुरलाई पनि मैले मिस गरिरहेको थिएँ त्यहाँ, हजुरको कुरा नि भइरहेको थियो।
अनि यो अनफर्चुनेट यो कुनै कारणवश मिस भएको, म आउन सकिनँ होइन। र आज यहाँ भेट हुन लेखेको रहेछ फेरि पनि होइन हो नि।
लेखेको भेट छुट्दैन नि त फेरि।
अनि के छ विशेष केही भनिदिनुहोस् न। जसो त आजको यो नटिङहाम मेलामा कस्तो लागिरहेको छ यो मेलामा?
एकदमै रमाइलो लागिरहेछ, मेला चलिरहेछ यहाँ।
भन्दा पनि नेपालमै नेपालको कुनै महोत्सवमा डुलिरहेको जस्तो अनुभव भइरहेछ।
हो,
अनि मेरो आफ्नै दाईहरू दिदीहरू त्यही मेलामा सँगसँगै घुमिरहेको फिल भइरहेछ, एकदम रमाइलो भइरहेछ। हजुर।
फ्यान्टास्टिक, अति राम्रो। एउटा सानो गीत पनि सँगसँगै जाओस् न।
सुनौलीको साडी लाए हाट बजारको डोरी, हल्का मेकअप गरेपछि काली मान्छे गोरी, एक नजर लगाइदेऊ न माया, मै राम्री भएछु कि छैन भरिलाई, मायाले हेरिदिए पुग्छ, हेर्नलाई पर्दैन ऐना भरिलाई। हजुर।
पक्कै पनि दर्शकबिन, अहिले स्टेजमा हामी सुन्ने नै छौँ, एकछिन इन्तजार गर्नु होला। Thank you so much सुशीलाजी, एकदमै एकदमै खुसी लाग्यो।
हस्, thank you so much दाई, एकसरी भेट भयो, एकछिनपछि फेरि जोडिन्छौँ हामी।
हस्, thank you so much.
हजुर बाबु नमस्ते नमस्ते, एकदम रमाइलो, एकदम खुसी हो त।
कस्तो लागिरहेको छ? एकदम खुसी हुनुहुन्छ नटिङहाम मेलामा?
नटिका मेलामा भेट भयो। अस्ति किन जानु भएन गुल्मी मेलामा?
अस्ति अब त्यस्तै भयो, के अपोइन्टमेन्टहरू थियो, त्यस कारणले जान सकिनँ।
त्यस्तो गर्नु। हस् हस्, धन्यवाद ल।
Thank you so much.
मामा होइन नि, रियल मामा फेरि।
ल है, यतातिर चाहिँ के छ खबर?
तपाईँ यस्तो नतिर मलाई डर लाग्छ।
ल है, ल नमस्कार।
धन्यवाद, thank you. मामाले बोल्नुहुन्छ, मामाले बोल्नुहुन्छ।
हजुर ल नमस्ते। ल
आज के छ विशेष अब नटिङहाम मेलामा यो सहभागिता?
होइन, एकदम रमाइलो भइरहेछ। लाग्छ हामी आज कहीँ माघे सङ्क्रान्तिको मेलामा छौँ कि जस्तो, अथवा बागलुङको कुनै मेलामा मेला महोत्सवमा छौँ जस्तो लागिरहेछ। र आज यो नटिङम नेपाली समाजले चाहिँ जुन एउटा आयोजना गरेर यत्र धेरै नेपालीहरूलाई एउटा संस्कार संस्कृतिको बारेमा चाहिँ जुन एउटा प्रोत्साहन र हामी विदेशमै भए पनि हामी नेपाली नै हौँ र हाम्रो संस्कार संस्कृति चाहिँ हामीले बिर्सेका छैनौँ है भन्ने चाहिँ पार्नको लागि यो कार्यक्रम गरेको छ। यसको लागि नटिङम समाजलाई पनि धेरै धेरै धन्यवाद र उपस्थित सम्पूर्ण साथीहरूलाई अनि त्यसपछि राष्ट्रिय कलाकारहरूलाई। यहाँ नेपाली खाना मोमो पाइएको छ होइन, सेलरोटीहरू पाइएको छ, नेपाली कपडाहरू पाइएको छ, नेपाली झन्डा, जुत्ता, छाता अनि नाग्लो, यी सबै कुराहरू चाहिँ यहाँ हामीले प्राप्त रूपमा हामीले किन्न पनि पाइरहेका छौँ। र यो चाहिँ नेपालबाट लिएर आउँदा क्यारी गर्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ। यहाँ हामीले सुप पनि किन्न पाइएको छ होइन, कलशहरू, घडाहरू पाइएको छ, भगवान्का मूर्तिहरू पाइएका छन्, बुद्धका मूर्तिहरू पाइएका छन् होइन। सो एकदम प्राउडको कार्यक्रम भइरहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र होइन, चस्मा लगाइदिनु भयो भन्जाले र धन्यवाद। एकदम रमाइलो भइरहेछ, एकदम धन्यवाद हजुरलाई पनि। हाम्रो प्रमुख आतिथ्यता स्वीकार गरेर जुन तपाईँले यहाँ आएर यो कार्यक्रमलाई जुन एउटा सारा ब्रह्माण्डलाई देखाइदिनु भएको छ नि, त्यसको लागि हजुरलाई चाहिँ विशेष धन्यवाद। र यो च्यानललाई चाहिँ हेरेर चाहिँ सबैले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि त्यसपछि हेरिदिनुहोस् हामी कसरी बसेका छौँ विदेशमा भनेर। हामी पासपोर्टले विदेशी भएका होला तर मनले नेपाली नै हौँ र हामी सदैव नेपाली रहनेछौँ। फर्किएर आउनु पऱ्यो भने पनि भोलिको हामी नेपाली हो है।
हो, एक्ज्याक्ट,
ल धन्यवाद, ल धन्यवाद।
के छ? सब ठिक, सब ठिक छ, सब ठिक छ, धन्यवाद।
भनिदिनुहोस् भान्जा, मन खोलेर भनिदिनुहोस्।
होइन, सब ठिक छ, एकदम।
ठिकै छ, धन्यवाद। जो भन्नु मामाले भनेकोमा सहमत।
यो रमाइलो मेला हो, जसले पनि बोल्न मिल्छ। यस्तो मेलाहरू अझ पनि
24 घन्टा भन्यो भने गर्नुहुन्छ मामा त। न्युज 24।
ल ठिक छ। अब हामी चाहिँ यतातिर लागिरहेका छौँ। यहाँनिर चाहिँ विशेष मोमो के पाइरहेको छ यहाँ? मोमो
ए मोमो यहाँ भुटुवा नेपाली स्टाइलको यति रमाइलो भएछ, यति मिठो भइरहेछ।
अनि हो, कस्तो लागिरहेको छ? स्वाद कस्तो छ? मिठो हो।
यहाँसम्म यो चौरमा, मेलबर्न पार्क चौरमा लिएर आएर यसरी तातो तातो फ्रेस खिलाउनु यो नै सबैभन्दा ठुलो हो
हामीले नेपाली बियर खान पाइयो
ए
है।
है।
नेपाली बियर पनि हो।
कहिले नखाएको बियर नेपालको प्रमोसन होस्।
नेपालबाटै आएको हो।
यो जसले खोलेको नेपालबाटै आएको रे, जसले खोलेको भए पनि फलिफाप होस्।
फलिफाप होस् है, जय होस्।
Thank you. Nepali बियरको पनि प्रमोसन भयो। Thank you. नमस्ते, के छ नटिङहाम मेलामा के भइरहेछ, कस्तो लागिरहेछ?
राम्रो छ।
राम्रो छ? इन्जोय गरेछ? के मन पर्यो?
इन्जोय गरेको सबै कुरामा।
सबै मन पर्यो? ए ल ठिक ठिक।
अरू सर आरामै हुनुहुन्छ? के भइरह? रोटी खाइएको छ, सेलरोटी।
हजुर, यो दुई चार शब्द जाओस्।
हजुर, एकदम रमाइलो भएको छ।
कस्तो लागिरहेको छ? हाम्रो कलाकारलाई बोकेर आउनु भएको छ धेरै टाढाबाट।
हजुर, एकदम राम्रो। नटिङम एकदमै वेलकमिङ छ सबैको लागि। अनि हामीहरू यसरी नेपालीहरू भेला हुन पाउँदाखेरि एकदम रमाइलोको कुरो हो। अनि यसरी नै भेला भइरहौँ, रमाइलो गरौँ र सबै हाम्रो नेपालीहरूलाई नमस्ते, इन्जोय गरौँ। धन्यवाद।
Thank you so much, thank you. अहिले एकछिनमा। ल हो, यहाँ के पाइरहेको छ भाइ? यसो थोरै बोल्न मिल्छ? हो, यो विशेष यही छ। के हो नाम? आइटम भन्दैन के के छ?
हाम्रो यहाँ एकदम ल्याएर हेर्नुहोस्, तपाईँको आलु चना, हाम्रो
सेट, सेलरोटी, हाम्रो चटपटे लगायत साथीको हाम्रो ड्रिङ्क्स।
चटपटे, ए ड्रिङ्क्स। ओहो, नमस्कार नमस्कार। ओहो, अरू पदमजी, ल ल आउनुहोस्, अगाडि आउनुहोस्। कता तपाईँ आउनु न। आज हजुरको प्रमोसन देखिरहेको थिएँ, यही हजुर के हो?
यो हजुर धन्यवाद। हाम्रो साथीभाइहरू सबै मिलेर नाम के राखौँ के राखौँ भएको थियो होइन। ठ्याक्कै अब नेपालमा विगतमा 2 महिना अगाडि चलेको थियो नि बाह्र भाइ बाह्र भाइ भन्ने, ठ्याक्कै तपाईँ दिमागमा त्यो क्लिक आएर अनि बाह्र भाइ भन्ने स्टल बनाएको हामीले। धन्यवाद, thank you. 12 जना टिम पनि ठ्याक्कै एक्ज्याक्टली 12 जना छ है। धन्यवाद, thank you.
ल, thank you so much.
दाजुभाइ पनि हो।
हो, ए ल, thank you so much, thank you.
पहिला हामी 13 भाइ थियौँ, अहिले म अलिकति पल्तिर गएको हुनाले मलाई छुट्याएर अहिले 12 भाइ झरेका हौँ, तर हाम्रो टिम चाहिँ एउटै हो है।
ए ल,
नटिङम समाजको अध्यक्ष हुनुहुन्छ यहाँ, मैले उहाँलाई माइक हस्तान्तरण गरेँ।
ए ल, हजुर नमस्कार है, नमस्कार हजुरलाई।
ल दिइहाल्नु। ल,
हजुरलाई नमस्ते सबैजनालाई मेरो तर्फबाट। हजुर,
हजुर बोल्नुहोस् न, आजको कस्तो छ यो महोत्सव, यस्तो मेलाहरू देख्न पाइयो, छिटो छिटो होस्, हाम्रो जमघट भइरहोस्, जस्तै हामीले चाहिँ।
एकदम राम्रो भइरहेछ। यो सेकेन्ड प्रोग्राम हो नटिङमको। अब आउँदा दिनहरूमा अझै राम्रो होला भन्ने आशामा छौँ। सबैजनाले इन्जोय गरिरहेछौँ, अझै पनि सबैले इन्जोय गरिरहनु होला। म त एकदम इन्जोय गरिरहेको छु। ल हस्, धन्यवाद। Thank you so much.
Thank you so much, thank you so much यहाँलाई, thank you. ल, हामीसँग यो रेड प्यारेट अकाउन्टिङ यहाँ मैले बुथ देखिरहेको छु। ल, यसको बारेमा थोरै यहाँ कस्तो कस्तो सेवा दिइरहनु भएको छ यसमा चाहिँ भनिदिनुहोस्।
नमस्कार नमस्कार। हजुर नमस्कार सबैजनालाई। हामीले चाहिँ हाम्रो चाहिँ यो रेड प्यारोट अकाउन्टिङ हो, चार्टर अकाउन्टिङ प्र्याक्टिस।
बुथ पनि सँगसँगै देखाइहालौँ।
अनि हामीले चाहिँ तपाईँको अकाउन्ट्सहरू, सेल्फ एसेसमेन्ट, ट्याक्स रिटर्नहरू, अनिखेर रेन्टल अकाउन्ट्सहरू सबै गर्छौँ हामीले चाहिँ। कसैलाई बिजनेस लोनहरू अप्लाई गर्नु छ भने हामीले त्यो गर्छौँ, बिजनेस प्लानहरू सबै गर्छौँ हामीले चाहिँ। अनि हाम्रो क्लाइन्टहरू चाहिँ अब जस्तो रेस्टुरेन्टहरू, कसैको घरहरू छ भाडा लगाउनु भएको छ भने त्यस्तो सबै कामहरू हामीले गर्छौँ।
फ्यान्टास्टिक। आज चाहिँ यो विशेष गरेर यो नेपाली मेला, नोटिङम मेला महोत्सवमा तपाईँहरूको सहभागिता यो कस्तो लागिरहेको छ? यस्तो मेला महोत्सव भइरहोस् भन्न चाहनुहुन्छ, के छ यसको फाइदाहरू के छन्?
हजुर, यो एकदम राम्रो कुरा हो। यसरी यो मेला भयो भने सबै नेपालीहरू एक ठाउँमा आउनुहुन्छ, एउटा आफ्नो संस्कृतिहरू यसो, अनि एउटा बिजनेसहरू पनि यसो अलि एक अर्काको कुराहरू सोध्न पाइन्छ, बुझ्न पाइन्छ। त्यो भएर यो एकदम राम्रो कार्यक्रम हो यो।
Thank you, thank you यहाँहरूलाई। सो यहाँहरूले कुनै मोर्गेजहरू केही यहाँले बताइसक्नुभयो, अकाउन्टिङको सबै व्यवस्थापन छ यहाँनिर। Thank you है।
हजुर हुन्छ।
अहिले लाइभ होइन, रेकर्डेड।
बिजनेस मान्छेहरूको सबै business।
Hello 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 दर्शकवृन्द, हामी लाइभ दोहोरीतिर प्रत्यक्ष जाँदैछौँ। स्टेजमा एकदमै लाइभ दोहोरीको जमघट भइरहेको छ। के भन्न चाहनुहुन्छ? हामीसँग यमलाल सापकोटाजी हुनुहुन्छ।
ए केही छैन, रमाइलो भइरहेछ एकदम। टाढा टाढादेखिबाट पाहुनाहरू आउनुभएको छ, रमाइलो छ, राम्रो छ। तपाईँहरूले पनि भिडियोबाटै लाइक गर्नु, इन्जोय गर्नुहोस् है त, त्यही भन्न चाहन्छु म। ल, धन्यवाद।
Thank you.
नेपाली समाज नटिङहम इस्ट मिडल्यान्डको आयोजनामा नेपाली मेला लागिरहेको छ। जुन मेलाको अवसर पारेर हामी पनि हजुर समक्ष भेट्न आएका छौँ, रमाइलो गर्न आएका छौँ। यति ठुलो कार्यक्रम आयोजना गरेर हामीलाई पनि निमन्त्रणा गर्नुहुने नेपाली मेला नटिङहम, नेपाली नटिङहम समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, अध्यक्ष रामपन्थी दाई लगायतको सिङ्गो टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। सुशीला दिदीले भने चाहिँ म त झन् नटिङहमको स्थानीय कलाकार हो। खास भन्नुपर्दा म त सबैजना आफ्नै गाउँघरको जस्तो लाग्छ। सबै जो हेरो त्यही चिनेको छु, जो हेरो त्यही चिनेको छु। र विशेष गरी मलाई बेलायतसम्म निमन्त्रणा गर्नुहुने सृजनशील लेस्टर, जसका अध्यक्ष पुण्डरी प्रसाद अर्याल दाई यतै हुनुहुन्छ, दाईप्रति सम्मान। नान फुयाल दाई, दाईप्रति सम्मान छ। ईश्वर भिनाजु, मुकुन्द भिनाजु, विष्णु दाई सबैप्रति सम्मान व्यक्त गर्दै म अब भने गीतै गाउँछु। हजुरले अत्यन्तै रुचाउनु भएको घुम्ती घुम्ती रोडबाट सुरु गर्छु। महेश दाई, यता सुरेश दाई, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। दयानिधि दाई, घुम्ती घुम्ती रोड तपाईँले अत्यन्तै रुचाउनु भएको गीत हो, जो गीतका गायक गायिका हामी यहाँ तिनजना छौँ आज स्टेजमा। आदरणीय सूर्य खड्का दाई पनि यतै हुनुहुन्छ, सुमन परियार दाई पनि यतै हुनुहुन्छ। अन्त्यमा हामी दोहोरी गाउनेछौँ। अहिलेलाई भने मेरो पहिला पालो आएको हुनाले मैले गाएँ। गोमा दिदी, दिदीप्रति पनि सम्मान छ, गोविन्द दाई। र सबैजना नाचेर ताली बजाएर रमाइलो गरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण आशा बोकेकी छु। यता प्रवीण दाई, दाईप्रति सम्मान छ, प्रकाश दाई, दाईप्रति पनि सम्मान छ। सबैले ताली बजाएर हात बाँधेर साथ दिनुहोस् है त। यता लोकनाथ दाईले कति बेला नाच्न बोलाउँछ रेणुकाले भन्नुभएको छ, दाईलाई आज म एकैछिनमा बोलाउँछु है दाई। मेरै बाउको छु मैले खाएको, हामी भन्ने धन भएको मन भएको घुम्ती घुम्ती रोड छु मैले खाएको, हामी भन्ने धन भएको मन भएको घुम्ती घुम्ती रोड।
पनि सम्पूर्ण कलाकारज्यूहरूको लागि जोरदार ताली बजाइदिनु होला प्लिज। ल अलि अगाडि अगाडि आउनुहोस् त, पछाडि बस्नुभएको दिदीबहिनीहरू पनि अगाडि आइदिनुहोस् त। थुप्रै गीत गाएको छु। ए पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो नेपालतिर यस्तै भजन गाइन्छ। यो पनि गाउने हो। इति इति तिम्रो इति इति मेरो माया मिसाम्ला पर्दा अप्ठ्यारो ढुङ्गे धारा ढुङ्गे धारा अझै नै धोको पुगेन र। यो पनि छ पछिल्लो समय। आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले। यो पनि छ हाम्रो जापानमा मालदाई नाचेर हिट भएको। अहिले पछिल्लो समय अर्को गीत छ सीताका माइती हामी भरिलाई भन्ने। थुप्रै गीत गाउने हो, तर यहाँहरू नाचेर साथ दिनुपर्छ। यतापट्टि हाम्रो भान्जीहरू आमाहरू हुनुहुँदैछ, उतापट्टि हाम्रो हिमाल बुवा लगायत दाईहरू हुनुहुन्छ। तपाईँहरू पनि अलि अगाडि आइदिनुहोस् त, अझ मजा हुन्छ प्लिज। यताबाट पनि अलि अगाडि आइदिनुहोस् त ल। मैले अस्ति एक ठाउँ भनेको थिएँ, ए बल्ल खाउला नि, हिमाल बुवा सम्झिनु भएको छ? अलि अगाडि आउनुहोस् है हजुर नि। बल्ल खाउला नि बल्ल खाउला नि ननाचेर हेरे त पिलो आउला नि। त्यो दिन ननाच्नेको दुई चारजनाको आशा रे पिलो यहाँलाई आउन सक्छ। दा अहिले भने ढुङ्गे धारा, मेरो प्रिय मित्र गीतकार शिव अखिली सरको शब्द सङ्गीतमा मैले र रचना रिमाल बहिनीले गाएको गीत ढुङ्गे धाराबाट सुरु गर्छु। रेशम दाई धेरै सम्मान छ, दाइले अवसर दिनुभएको छ लगायत सम्पूर्णलाई। अब उठ्दिनु होला। जो नाच्यो धेरै नाच्यो, यताबाट उठिदिनुहोस् त। अहिलेको टिम कति जानुभयो? ताली चाहिँ चाहिन्छ है सर। इति इति तिम्रो इति इति मेरो माया मिसाम्ला पर्दा अप्ठ्यारो ढुङ्गे धारा ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन र। यहाँहरू आएपछि म बल्ल तल आउने हो, यहाँहरू आउनु भने म आउँदिनँ तल। आइदिनुहोस् त मेरो दिदी, कला दिदी, हजुरले आइदिनुहोस्, सबैजना उठिदिनु पऱ्यो। सापटी दिन थिएन धन मफती लैजाऊ यो मेरो मन ढुङ्गे धारा ढुङ्गे धारा अझै नि धोको पुगेन र, ढुङ्गे धारा अझै नि धोको पुगेन। सबैजना ढुङ्गे।
पानी घट्टा अरू भर हुन्न मलाई तिम्रो सट्टा फरारा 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 सारी फरारा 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 सारी फरारा केला यो मायाले बाँच्न केला यो मायाले बाँच्न फरारा फरारा सारी फरारा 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 सारी फरारा केला यो मायाले बाँच्न केला यो मायाले बाँच्न रेलमा सर जाम धौलागिरीमा सके गुन्टी रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्टी रौला नत्र फेरि। हे आज बेलुका पक्कै मैले भातै खान्न, आज बेलुका पक्कै मैले भातै खान्न, यतै राख्ने पाए जापान फर्की जान्न राख्ने हो।
देशको लागि लेखेको थिएँ 2-3 वर्ष पहिला, सबै रेडी होला।
मेरो देशको लाग्छ मलाई एकदमै धेरै चिन्ता, दुःख लाग्छ जब कोही नेपाली यहाँ रुँदा, मुखमा हाँसो भए नि मनमा छ धेरै पीडा। सिधा कुरा गर्छु म, गर्दिनँ नि छड्के कुरा, हिँडिरहेको छु आफ्नो बाटो, चिनिरहेको छु आफ्नो माटो, सबलाई काटे रङ रातो, त्यही नि किन भेदभाव हो, मानिस सबै एक, त्यही नि किन जातको चलन हो, धनीलाई सत्कार गरिबलाई चाहिँ किन हेप्ने हो, बुझ्दिनँ मैले केही नि, अनौठो छ यो हाम्रो चलन, सहीलाई गलत भन्छन् त गलतलाई सही भन्छन्, मानवता हराइसक्यो सबै पैसा।
वैदिक सत्य सनातन धर्मको।
Thank you very
Rajan कार्कीज्यूलाई नै हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ संस्थाका उपाध्यक्षज्यूलाई। त्यसै गरी सम्पूर्ण कलाकारज्यूहरू अगाडि अगाडि आएर सबै यहाँ अगाडिपट्टि उभिएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पालै शान्ति सबैलाई यहाँ स्वागत गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण कलाकारज्यूहरू मैले सबैलाई एकैचोटि भइहाल्यो नि त होइन, कार्यक्रम छोटो छोटो गर्नु छ, धेरै कार्यक्रमहरू छन्। सबै कलाकारज्यूहरू यतापट्टि हाम्रो सुशीला गौतमज्यू हुनुहुन्छ, यतापट्टि यो फरक पोसाकमा हाम्रो सिर्जना खत्री हाउडे माया, यतापट्टि सूर्य खड्काज्यू, त्यसै गरी यता सुमन परियाज्यू, यतापट्टि टिका सानोज्यू, यतापट्टि रबिन लामिछानेज्यू र रेणुका भट्टाज्यू। स्वागत छ। म आफै पनि भर्खरै स्वागत भएको छु। सबैले एकपटक ताली बजाउँ, उहाँहरूलाई स्वागत गरौँ। नेपाली कला संस्कृतिको यो उत्थानको लागि अहिले बेलायत भ्रमणमा छौँ हामी सबै। यति बेला हामीलाई साउन्ड सिस्टममा हेम दाईले हामीलाई सपोर्ट गरिरहनु भएको छ। हिमालयन इभेन्ट्स म्यानेजमेन्ट उत्कृष्ट साउन्ड सिस्टमप्रति आभार प्रकट गर्न चाहन्छु। कलाकारहरूलाई स्वागत गर्ने क्रम चलिरहेको छ। तपाईँहरू यत्र तत्र सर्वत्र रहने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू अलिकति नजिक नजिक आउनुहोला। आफूलाई मन परेको सामान स्टलमा गएर किन्नुहोला, तातो तातो रोटी खानुहोला, राम्रा राम्रा चिजहरू सामानहरू यतापट्टि स्टलमा गएर किन्नुहोला। यतापट्टि यहाँ स्वागत भइरहेको छ। अब हेम दाई भएपछि अझ बढी ताली आउँछ त, दाई एक्लै धेरै बजाइदिनुहुन्छ। Thank you so much. अहिले भने सुशीला गौतमको पाली। अब के के भन्ने हो, स्टेजबाट माइकबाट मजासँग सबै नाचेर साथ दिनुहोला। Thank you.
हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो अति आदरणीय दाई राजन कार्की दाईलाई। युकेमा आएर यसरी उहाँले कार्यक्रम चलाएर म स्टेजमा आएर माइक समाउने अवसर पाएँ।
यो अवसर पनि भाग्यमालीले मात्रै पाउँछ, मैले पाएँ। Thank you so much दाई। धेरै बोल्न चाहन्न, धेरै बोलेर यति धेरै कलाकारहरू छौँ हामी स्टेजमा, स्टेजको कुर्सीहरू भरिरहेको छ कलाकारले। धेरै टाइम लिन चाहन्न। विशेष धन्यवाद दिन चाहन्छु नेपाली समाज नटिङम परिवारलाई, लोकराज दाई, उहाँले चाहिँ मलाई सुरुमा फोन गर्नुभएको थियो, बहिनी ल है यस्तो कार्यक्रम छ भनेर। त्यसै गरी कार्यक्रम यस संस्थाका अध्यक्ष आदरणीय रामपन्थी दाई लगायत सम्पूर्ण। मैले यहाँनिर के हुन्छ भने यहाँ अहिले म आएर यहाँ अगाडिबाट पछाडि स्टेजसम्म आइपुग्दाखेरि मैले यहाँ नाम लिन थालेँ, अरू ठाउँमा नाम लिएन भने अन्याय हुन्छ, यहाँ मैले नाम लिन थालेँ भने अन्याय हुन्छ। म नाम छुटाउन सक्छु, किन भन्दा मेरो अतिभन्दा पनि अति आदरणीय व्यक्तित्वहरू, आदरणीय दाईहरू, भाउजूहरू, दिदीहरू सबैजना अगाडि हुनुहुन्छ। यो मेरो सबै परिवार हो। परिवारभित्र कसैले एकअर्काको नाम लिँदैन, सबैको बराबर जिम्मेवारी हुन्छ। सोही अनुसार मैले सबैजनालाई एकमुष्ट रूपमा सम्मान प्रकट गरेँ है त। प्लिज मान्नुहुन्छ भने ताली बजाइदिनुहोस्, यो कुरामा एग्री हुनुहुन्छ भने। स्टेजमा रहनुभएका हामी टन्नै कलाकार छौँ, सबैजनालाई एकमुष्ट रूपमा सम्मान प्रकट गर्न चाहन्छु। नाम लिन थाल्यो भने यसै पनि टाइम खान्छ। मैले गीत सुरु गर्छु है, अरू धेरै कुरा बोल्नै चाहिएन, हुन्छ कि हुँदैन? ओके, स्लो गीतबाट सुरु गर्छु, दुई टुक्का मात्रै गाउँछु। पाहुना गीत एकदम मन पराइदिनु भएको थियो, यतातिर दिदीहरू भाउजूहरू हुनुहुन्छ, सबैजनालाई सायद मनपर्छ होला भनेर पाहुना ट्र्याक प्ले गरिदिनु होला प्लिज। साउन्ड सिस्टममा रहनुभएको आदरणीय दाई, उहाँलाई पनि म सम्मान प्रकट गर्न चाहन्छु। यति सबै कार्यक्रम, भव्य कार्यक्रम आयोजना गर्ने सम्पूर्ण आयोजक टिमलाई मेरो हृदयदेखि धेरै धेरै सम्मान प्रकट छ। आमा तिम्रो खेलेको काखमा झल्को भने बिजाउँछ आँखामा, भइछु परकी म त आज पाहुना हो रे जन्म गरकी, म त अब पाहुना हो रे जन्म गरकी। धेरै महिला दिदीबहिनीहरूको जीवनमा मेल खान्छ, हामी सबैको जीवनमा मेल खान्छ। यो गीत धेरैले सुन्नुभएको पनि छ, टिकटकमा पनि धेरै बनाउनु भएको थियो, त्यही भएर दुई टुक्का मैले यो यहाँ अगाडि बस्नुभएको सम्पूर्णलाई समर्पण गर्न चाहन्छु। ताली बजाउँ है प्लिज, गीतको तालमा मनपर्छ भने ताली बजाउँ प्लिज।
सुन्दाबाका संस्थापक अध्यक्ष दाईको पनि ठुलो योगदान छ है यसमा। खोलीमा झलुका बोलीमा रस छोडेर कहीँ नजाऊ मायालु यही हो कहीँ हो। खोलीमा झलुका बोलीमा रस छोडेर कहीँ नजाऊ मायालु यही बस। बसे है पाले गेट नलाई म भरे आउनेछु मायालु भेट्नलाई। बसे है पाले गेट नलाई। अब नाच्ने हो त, अघिदेखि नाच्नु भएको छ है, घाम लागिरहेको छ, यहाँको साथ सपोर्ट मिलिरहेको छ। ठिक छ, अब म गाउन चाहन्छु। विशेष गरी योभन्दा अगाडि सबैले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ, टिका बहिनीको बाँकी छ। सबै कलाकारलाई पनि धेरै धेरै धन्यवाद, सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अहिले भने सुरुमा बसी है
मृगनयनी रसरागिनी नागबेली चाल, तिम्रो पैसा छलक छलक समुद्रको छाल, कहिले काहीँ रिसाउँदाको रूप महाकाली, सिधा कुरा प्रष्ट विचार छैनौ तिमी जाले।
माया पनि गर्छु भन्ने टाढा टाढा भन्ने बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया, बुझ्नै गाह्रो तिम्रो नौटङ्की माया। यहाँ दिनहरू नलाई मैले माया लाग्दै होइन टाढा हुनलाई, हामीले माया लाग्दै होइन टाढा हुनलाई।
नाच नाच पातली गोरी ससुराकी छोरी, अलिअलि छुच्ची अलिअलि गोरी,
सबैजना घाइते बनाई अनि लगिदिए चोरी।
आफ्नो धनी चिनाउला साथीभाइ माझ, बस्नु तिमी खुसी भई नमानी लाज, 300 जन्ती नौमती बाजा, अघि अघि घोडा सुदूरको राजा।
मेरो आफ्नो अफिसियल गीतहरू यहाँहरूलाई सुनाउँछु, लगायत केही म्यासअपहरू पनि सुनाउँछु। अहिलेको लागि चाहिँ यस्तो हुन्छ माया गाउँछु, सबैजनाले साथ दिनुपर्छ है त। हस्, thank you so much. अहिलेको लागि चाहिँ मेरो माया सिरिजको गीत यस्तो हुन्छ माया। सबैजना पछाडि हुनुहुन्छ, सबैजना अगाडि आएर रमाइलो गर्नुपर्छ है त। शीतलमा बसिराख्नु भएको छ।
त्यति बेला हाम्रो सुरेशजीलाई दोसल्ला हामीलाई 1000 पाउन्ड यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै संस्थाका संस्थापक अध्यक्षज्यू, समाजसेवी व्यक्तित्व आदरणीय रण छेत्रीज्यूले उहाँहरूलाई दुवैजनालाई ल हेर्नुहोस् लगन गाँठोमा कसो चाहिँ यो कसेराले कसिदिनु भएको छ। एकदम यो माया आत्मीयता हजुरको यो फराकिलो मन सदैव रहिरहोस्, हजुरलाई भगवान्ले सधैँ पुर्याउनेछन्। हजुरको यो सहयोगी मनप्रति हामी सबै आभारी छौँ, संस्था आभारी छ, कृतज्ञ ज्ञापन व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद, ल धेरै धेरै धन्यवाद। फेरि फेरि अहिले दोहोरीमा हामी एकछिनमा जोडिनेछौँ। ल।
गाउन नेपाली कडा हो तारासँगै बिर्स्यो कि मायाले मैले लाएको धन अगाडि खडा हो नाच्न गाउन नेपाली कडा हो तारासँगै जुन बिर्स्यो कि मायाले मैले लाएको। पाइन्न है, मैले भनेको छु है। हाम्रो लोकनाथ दाई कता जानुभयो? लोकनाथ दाई, ओ महेश दाई, महेश दाई, ए ल दादा नाच्नु पऱ्यो है ल है। आहै आहै ल है ल है। तमघासमाथि रेशमगा मन पर्छ मलाई उनी असाध्यै मन पर्छ शिरफुल शिरको शिरफुल शिरको मेरो मायालु गुल्मीतिरको रेशमगा मन पर्छ मलाई उनी सधैँ मन पर्छ शिरफुल शिरको शिरफुल शिरको मेरो मायालु नटिङहमतिरको शिरफुल थियो सुरुमा शिरफुल शिरको। शिरफुल शिरको मेरो मायालु गुल्मीतिरको तरेर हुरुमा हाम्रो भेट त्यही भएको सुरुमा शिरफुल शिरको शिरफुल शिरको मेरो मायालु बागलुङतिरको शिरफुल शिरको मेरो मायालु युकेतिरको। होइन है बाँकी है। है ल है ल है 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 दिदीहरूलाई है ल आउनुहोस् है दिदीहरू अगाडि अगाडि नाचौँ ल। ल आउनुहोस् है अगाडि अगाडि सबैजना है। रिस्यो अरुणी टन्नै होला हजुरका तरुनी हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलमा दिलेस्यो। रिस्यो अरुणी टन्नै होलान् हजुरका तरुनी हावा चिसो चिसो हजुरलाई।
हजुर एक फर्क भयो। Thank you, सबैलाई धन्यवाद। यताबाट पनि आउनु होला है। विष्णु दाई, प्रदीप दाई, हजुर पनि आउनु पर्यो। हिमाल बा प्लिज कहीँ नाच्नु, दिदी आउनु भएको।
पूजा लाइन्छ नैवेद्य खाइन्छ हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ। घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो। घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो। आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। है पूजा लागिन्छ नैवेद्य खाइन्छ
बोले पनि मनमा पाप छैन काउले पाराले। आउँदैन काउले पाराले, बोल्न नि आउँदैन काउले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, आफू त गाउँले। जो नाचेको दिएर बाँच्यो। Thank you so much, धन्यवाद। यताबाट पनि आउनु पर्यो हजुर, हजुर पनि उठिदिनु पर्यो, हजुर पनि, हजुर पनि उठ्नुहोस्, हजुर पनि। यता आमालाई नमन छ मेरो। अब मामा हिसाबले नाच्नुपर्छ है। भकरानी फाल्छु मैले बोक्छु घाँसको भारी, तर हिँड्न जान्दिन भाइ नक्कल पारी पारी काउले पाराले। बोल्न नि आउँदैन काउले पाराले, बोल्न नि आउँदैन काउले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले, आफू त गाउँले परियो।
एकचोटि उठ बसिदिनु पर्यो है, गुल्मेलीको बाउमा देखिरहेको छु मैले यता।
बाबा छैनन् बुढी आमा दुःख बिमार होली, बाबा छैनन् बुढी आमा दुःख बिमार होली, दाइ भाइ दादा भनी हिँडी आमा कति रोली, आमा कति रोली।
At the Nepali Samaj Nottingham Mela. I was told that this is only the second time that this festival has taken place here in Nottingham, and that I am the first Member of Parliament to be in attendance. So I feel incredibly honoured to have been invited, and I'm absolutely delighted to be here with you and what promises to be a really beautiful afternoon, and hopefully the weather will behave itself as well this afternoon. I think we've already heard some many, many fine words, and it's really lovely to be here, not only myself and The Sheriff of Nottingham, my very good friend, Councillor Liaquat Ali, but so many special guests, not only from here in Nottingham, but from across the UK. And I've met representatives of the Nepali communities here, I know from across the country. I won't start a list because I'm sure to miss someone out, and I don't want to cause offence, but it's really lovely to see this opportunity for the whole of the Nepali community to come together to celebrate your wonderful heritage and the fantastic contribution that you're making, not only here in Nottingham, but across the whole of the UK. I've only been here a couple of hours, but I've already seen what a wonderful community it is. We've got so many things happening. I've had some delicious food. I've seen some of the fantastic businesses that obviously there's a real spirit of entrepreneurship in the Nepali community, and we've got people from different businesses, whether that's hospitality or clothing and textiles, jewellery, a whole range of things. And I know that, of course, I think Gobinda talked about that rich tapestry, and there's only a small part of it on show today, but I know that that runs very deep within the Nepali community. And it's part of why it's such a pleasure to be here, because here in Nottingham we think that we're a very welcoming city, we're a very diverse city, and it is so wonderful that we have communities that have come here in the last 20 years, and I think that the Nepali Samaj of Nottingham was founded in 2009, and you're making such a wonderful contribution to our city, bringing your heritage and melding it with the British heritage to create something new and wonderful. And we're really pleased to have this opportunity to thank you for the contribution that you are making. And I know there's a number of people from the founding president to the current president and many past presidents, and of course the wonderful women's organisation here today as well, who have all made this possible. When I arrived this afternoon, I asked, who do I need to say thank you to for organising this wonderful event? And I was told that there isn't one person, that a whole range of people have taken responsibility for organising the things that are happening today, whether it's the children's football or the volleyball tournament. And I didn't know until I arrived that volleyball was the national sport of Nepal, but I now do. So thank you to everyone who's made such a wonderful event possible. I know that things like this don't happen without there being an enormous amount of hard work in the background. So congratulations to all of you. I'm afraid I'm not going to be able to stay for the whole afternoon, but I really hope you have a wonderful time. Once again, thank you so much for everything, every contribution that you are making to our community here in Nottingham and across the UK. And I look forward to attending many more events long into the future. And it's an absolute pleasure to be with you this afternoon. Thank you.
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति।
का अनरेबल एमपी लिलियन गिरिन आइसक्नु भएको छ। उहाँलाई स्वागतको लागि हामी स्वागत गरेर स्टेजतर्फ लैजानेछौँ।